पनि रातो हुँदै गयो होइन।
बुढीको मायाले हो सबै,
त्यो त हो यार, साँच्चै सही कुरा।
होइन हो कि?
मैले बहिनीलाई हस्तान्तरण गर्छु। नमस्कार अनि हार्दिक स्वागत छ सैगली अनलाइन टिभीमा। म लोकेन्द्र छु र मलाई साथ दिइरहनु भएको छ क्यामेरामा दीपक गुरुङले। आज हामी दुवै हात खुट्टा गुमाएका बुद्धिमान कुँवरलाई केही सहयोग रकमहरू उपलब्ध भएको छ। साउदी अरबबाट र कोरियाबाट पठाउनु भएको छ। र विशेष गरेर के छ भने साउदी अरबबाट चाहिँ युवराज विक, उहाँको आज जन्मदिन पनि परेको छ। बर्थडे जुन खर्च गर्ने रकमहरू चाहिँ उहाँले किन फोकट तरिकाले खर्च गर्नु, कसैको लागि थोरै रकम भए पनि सहयोग हुन्छ भन्ने यस्ता ठुला मन गरेका व्यक्ति हुनुहुन्छ। र साउदी अरबबाट पनि गौतम गणेशले पठाउनु भएको छ केही रकमहरू र म केही समय पछाडि हस्तान्तरण पनि गर्ने नै छु र यो कार्यक्रम अन्त्यसम्म तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। राम्रो नराम्रो प्रतिक्रियाहरू पनि दिनुहोला, हामीबाट कमी कमजोरी भुलहरू पनि हुन्छ। र म खास गरी हजुरहरूलाई के गराउन खोजेको भनेदेखि हामी व्रतबन्ध गर्छौँ, हामी अन्य विवाहहरूको भोजहरू गर्छौँ, बर्थडे पार्टीहरू मनाउँछौँ, हाम्रो फोकट खर्चहरू भइरहेको छ। त्यो खर्चहरू चाहिँ दिनदुखी असहाय गरिबहरूलाई दिने हो भनेदेखि पक्कै पनि कोही पनि भोका बस्नु पर्दैन थियो, कोही पनि नाङ्गो बस्नु पर्दैन थियो। त्यही भएको कारणले गर्दाखेरि म सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो हेरिदिनुहोस्, राम्रो नराम्रो लागे पनि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोस्। सक्नुहुन्छ भनेदेखि बुद्धिमान कुँवरलाई आर्थिक रूपले सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न भनेदेखि यो भिडियोलाई विश्व सामु छरेर बसिरहनु भएका नेपाली दाजुभाइहरूसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र बुद्धिमान एउटा यस्तो व्यक्ति हो जसले संसारको हरेक हाम्रो गोर्खाली भनेर चिनिने जुन हाम्रा पुर्खाहरूले जस्तै मनोबल बढाएर आज जुन खुट्टा र हात प्राकृतिक नभए पनि कृत्रिम हात र खुट्टा हालेर भए पनि केही गर्न सक्छु भने अझै मनोबल बोकेका हाम्रा बुद्धिमान कुँवरलाई हामी सर्वप्रथम स्वागत गर्छौँ। हाम्रो मोडल तथा निर्देशक हाल साउदी अरबमा हुनुहुन्छ। उहाँ साउदीबाट उहाँले खास गरी पैसा पठाइदिनु भएको होइन, यो युवराज विकको समूहले बुद्धिमान कुँवरलाई दिन प्रतिदिन हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देश विदेशबाट आर्थिक रूपले सहयोग गर्ने क्रम जारी नै छ। यसै क्रममा हाम्रो साउदीबाट के अरे त्यसै कोरियाबाट दिन प्रतिदिन धेर थोरै रकमहरू हाम्रा मनकारी दाजुभाइहरूले दिदीबहिनीहरूले पठाउने क्रममा केही रकमहरू पठाउनु भएको छ। त्यो म हजुरहरूलाई समग्र रूपमा भन्नुभन्दा पनि नाम वाचन रूपले म प्रस्तुत गर्छु। र आज खास विशेष गरेर मोडल तथा निर्देशक नेपाली चलचित्र नेपाली गीत सङ्गीत क्षेत्रमा सधैँभरि लागिरहने युवराज विक हुनुहुन्छ। उहाँले आज उहाँको बर्थडे पनि परेको छ। स्पेसली उहाँलाई यो जन्मदिनको धेरै धेरै शुभकामनाको साथसाथै आज बर्थडेको अवसर पारेर केही रकम साउदी अरबबाट पठाउनु भएको छ। उहाँको युवराज विकको समूहबाट उहाँहरूको नाम म क्रमशः रूपले भन्न गइरहेको छु। भूपेन्द्र केसी उहाँ दाङबाट हुनुहुन्छ, केशव विक बुटोलबाट हुनुहुन्छ, मेघराज कुँवर दाङबाट हुनुहुन्छ, अनिल विक बुटोलबाट हुनुहुन्छ, दिपेन श्रेष्ठ झापाबाट हुनुहुन्छ, कृष्ण दाहाल झापाबाट हुनुहुन्छ। उहाँहरू समग्र टिमले हाम्रो बुद्धिमान कुँवर भाइलाई चाहिँ रकम पठाइदिनु भएको छ। र फेरि पनि म एकचोटि युवराज विकलाई हृदयबाट नै जन्मदिनको धेरै धेरै शुभकामना भन्दै म यो पैसा चाहिँ यो रकम चाहिँ म हाम्रो बुद्धिमान कुँवरको श्रीमती अर्थात् बहिनीलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु होइन। यो मैले बहिनीलाई हस्तान्तरण गर्छु। र विशेष गरेर केही तपाईँहरूले पनि हाम्रो मोडल तथा निर्देशक हाल साउदी अरबमा हुनुहुन्छ। उहाँ साउदीबाट उहाँले खास गरी पैसा पठाइदिनु भएको होइन, यो युवराज विकको समूहले होइन। उहाँको आज युवराजजीको चाहिँ विशेष गरेर बर्थडे पनि परेको छ, जन्मदिन पनि परेको छ। केही भन्न चाहनुहुन्छ उहाँ जन्मदिनको विषयमा हाम्रो बुद्धिमान भाइ?
हजुर, अब हो धन्यवाद। उहाँलाई म नमस्कार भन्न चाहन्छु। नमस्कार सबैलाई। अब मेरो एउटा उहाँको अब जन्मदिन रहेछ, जन्मदिन छोराको कसको अब
उहाँकै युवराजजीको नै आज बर्थडे परेको छ होइन, जन्मदिन परेको छ। बर्थडेको लागि केही भन्न चाहनुहुन्छ जन्मदिनको?
उहाँलाई अब म जन्मदिनको शुभकामना दिन चाहन्छु। अब उहाँलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले अब त्यति खास स्पष्ट बोल्न पनि त्यति आउँदैन मलाई, अलि बुझिदिनु होला। अब त्यति दाजुभाइ दिदीबहिनीहरू अलि मलाई खास त्यति बोल्न पनि आउँदैन। हजुर।
अब।
विशेष गरेर हाम्रो बुद्धिमान भाइ त्यति राम्रो बोल्नु हुँदैन, हाम्रो बहिनीले नै के भनिदिनुहोस् न, युवराज विक अर्थात् अनि युवराज विकको समूहलाई, टिमलाई नै तपाईँले के भन्न चाहनुहुन्छ? आज जन्मदिन पनि परेको छ उहाँको,
धन्यवाद। अब यसरी अब मेरो श्रीमानको लागि अब यसरी सहयोग गर्नुभएको छ। अब आफ्नो आज नै पनि आज अब जन्मदिन पनि परेको रहेछ, उहाँलाई शुभकामना भन्न चाहन्छु र अझै पनि यसरी अब सहयोग गर्नुभएको छ आफूले अब
उहाँ चाहिँ अहिले साउदी अरबमा हुनुहुन्छ।
अहिले यसरी अब साउदीबाट पठाउनु भएको छ, यसरी सहयोग गर्नुभएको छ र अनि उहाँले अब खाजाको लागि अब सबैको लागि छुट्याएर भने अर्काको देशमा अब खुन पसिना बगाएर यसरी सहयोग गर्नुभएको छ हामीलाई। अब उहाँलाई नि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब उहाँलाई सधैँभरि राम्रो होस् भन्न चाहन्छु। अझै पनि जति हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू यसरी सहयोग गर्नुहोला भन्ने अनुरोध भन्न चाहन्छु।
दिन प्रतिदिन यसै गरेर रकमहरू जुट्ने क्रम जारी नै छ बुद्धिमान कुँवरलाई होइन, र उहाँको अलिकति स्वास्थ्य अवस्थाहरू पनि केही सुधार हुँदै गइरहेको छ। पक्कै पनि हाम्रो नेपाली आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको आशीर्वादले साथ सहयोगले गर्दाखेरि नै आज यो खुसी हाम्रो बुद्धिमान कुँवर भाइको अनुहारमा खुसी ल्याउने कामहरू चाहिँ हाम्रो सम्पूर्ण 3 करोड नेपाली दाजुभाइहरूबाट नै भइरहेको छ। त्यसैले म हजुरहरूलाई मुरी मुरी धन्यवादको साथसाथै फेरि पनि एकचोटि म युवराज विकलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु र विशेष गरेर उहाँको क्रमशः रूपले भूपेन्द्रजी, केशवजी, मेघराजजी, अनिलजी, दिपेनजी, कृष्णजी सबैलाई म हृदयदेखिबाट नै नमस्कार र तपाईँहरूको राम्रो होस्। विदेशमा हुनुहुन्छ, अहिले साउदी अरबमा हुनुहुन्छ, पक्कै पनि तपाईँहरूले खुन पसिना बगाएर जुन रकम आफ्नो परिवारलाई केही गरौँला, आफूलाई केही गरौँला भनेर धेर थोरै रकम कमाइरहने अवस्थामा धेर थोरै त्यहाँबाट पनि कटौती गरेर तपाईँहरूले जुन बुद्धिमान कुँवरको उपचारको लागि जुन रकमहरू दिइरहनु भएको छ त्यसको लागि हृदयबाट नै धन्यवाद दिँदै फेरि म अर्को एकजना हाम्रो आदरणीय व्यक्ति हुनुहुन्छ जो चाहिँ कोरियामा हुनुहुन्छ, कोरियाबाट केही रकमहरू पठाइरहनु भएको छ। कोरियाबाट केही रकम आएको छ होइन, उहाँको नाम चाहिँ गौतम गणेश हुनुहुन्छ। पक्कै पनि गौतमजी तपाईँलाई म यहाँबाट नै नमस्कार भन्छु र उहाँले सक्दो धेर थोरै सहयोग भनेको कुरो धेर थोरै हुन्छ, कसैले आर्थिक रूपले सहयोग गर्नुहुन्छ, कसैले हाम्रो बुद्धिमान कुँवर भाइलाई चाहिँ यो भिडियोलाई पनि 3 करोड हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सामु पुर्याइदिनु भएर पनि सहयोग गरिरहनु भएको छ। यस्तै गरेर दिन प्रतिदिन रकमहरू जुट्ने क्रमहरू पनि जारी नै छ। पक्कै पनि मलाई लाग्छ हाम्रो नेपाली दाजुभाइहरूको एकदम खुल्ला हृदय, एकदम भनौँ न सहयोगी भावनाको कारणले गर्दाखेरि नै आज कृष्ण ओली जस्ता, हाम्रा मेघा घिमिरे जस्ता, हाम्रो बुद्धिमान कुँवर, हिरा काजी जस्ता व्यक्तिहरूलाई दिन प्रतिदिन सहयोग भइरहेको छ। पक्कै पनि हाम्रो दाजुभाइहरूलाई म यहीँबाट पनि सल्युट भन्दै गौतम गणेशजीले चाहिँ कोरियाबाट 5000 रुपियाँ सहयोग गर्नुभएको छ। यो 5000 रकम पनि म हाम्रो बहिनीलाई अर्थात् बुद्धिमान कुँवरको श्रीमतीज्यूलाई चाहिँ म हस्तान्तरण गर्छु। 1000, 2000, 3000, 4000, 5000 यो चाहिँ हाम्रो कोरियाबाट गौतम गणेशजीले पठाउनु भएको छ, 5000 रुपियाँ छ, गर्नुहोला। र हाम्रो अब विशेष गरेर तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो कोरियामा हुनुभएका गौतम गणेशजीलाई? पक्कै पनि उहाँले भनौँ न धेर थोरै जस्तो रूपले भए पनि सहयोग गर्नुभएको छ। हृदयदेखिबाट उहाँलाई धन्यवादको साथसाथै केही कुराहरू राखिदिनु भए राखिदिनुहोस् हाम्रो बुद्धिमान भाइ, हाम्रो बहिनी।
धन्यवाद। अब यसरी अब अर्काको देश परदेशमा हुनुहुन्छ, यसरी अब कोरियाबाट कहाँ विदेशबाट यता साउदीबाट यताबाट अब धेरैले अब सहयोग गर्नुभएको छ र अझै पनि मेरो श्रीमानको लागि अब आफूले खाजाको लागि छुट्याएर भए पनि आफूले अब घर परिवारलाई अब केही गर्ला भनेर यसरी अब नछुट्याएर भए पनि यसरी सहयोग गर्नुभएको छ र अझै पनि अनि उहाँलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु र अब उहाँलाई अब अर्काको परदेशमा देशमा हुनुहुन्छ, उहाँलाई सधैँभरि राम्रो होस् भन्न चाहन्छु अनि यसै गरी भन्न चाहन्छु। र अझै पनि अब आफूले अब के गरौँला कसो गरौँला अब घर परिवारमा भन्नुभएको थियो होला, अब यसरी अब मेरो श्रीमानको लागि सहयोग गर्नुभएको छ। अब मलाई हिजोको दिनमा अब एक रुपियाँ पनि मेरो हातमा हुँदैन थियो, अब यसरी अब यति धेरै अब पैसाहरू रकमहरू अब जुटिसकेको छ, मलाई एकदमै खुसी पनि लागेको छ र अझै पनि जुट्छ भन्ने मैले आशा गरेको छु।
बहिनीले चाहिँ के भनिदिनुहोस् भनेदेखि अब बुद्धिमान भाइको पहिलाको अवस्था एकदम भनौँ न अनुहार पनि हँसिलो हुँदैन थियो होइन, एकदम दुखी भएर एकदम भनौँ न चिन्ताको एउटा मोडमा बसिरहनुहुन्थ्यो। अहिले के कस्तो उहाँको सुधार भइरहेको छ, उपचार के कस्तो भइरहेको छ, के कस्ता रकमहरू जुटिरहेको छ, त्यो विषयमा पनि हल्का हाम्रो आदरणीय दर्शक श्रोताहरूमा राखिदिनु कुराहरू राखिदिनु।
अब यसरी अब पहिला त अब हामीलाई धेरै गाह्रो नै थियो, धेरै हो पनि थियो। अनि यस ठाउँमा हामी आए काठमाडौँ आइसक्दा अब अहिले हामीलाई एकदमै अब खुसी पनि लागेको छ र अब कति दाजुभाइ दिदीबहिनीहरूले पनि फोन गर्नुहुन्छ, अब सम्झाउनुहुन्छ, अब हौसला पनि बढाउनुहुन्छ, कति यहीँ आएर पनि अब भेट गर्नुहुन्छ, सहयोग पनि गर्नुहुन्छ। मलाई एकदमै खुसी पनि लाग्छ र अब कति मिडियाहरू पनि आउनुभएको छ अनि यहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र अझै पनि अब सहयोगहरू पनि जुट्दैछ। आजसम्म अब जे होस् अब राम्रै जुटेको छ, अझै पनि जुट्छ भन्ने मलाई आश लागेको छ।
पक्कै पनि अब रकमहरू जुट्ने क्रमहरू पनि जारी नै छ। हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले संसारबाट जहाँ जहाँ छरेर बस्नुभएको भए तापनि खुल्ला हृदयका साथ र एकदम सहयोगी भावनाले हाम्रा बुद्धिमान भाइहरू जस्ता, हाम्रा कृष्ण ओली जस्ता, मेघा घिमिरे, अर्को हाम्रो हिराकाई जस्ता दाजुभाइहरूलाई चाहिँ सहयोगहरू दिन प्रतिदिन पठाइदिने क्रमहरू जारी नै छ। पक्कै पनि हाम्रो योजना भनेको बुद्धिमान भाइको चाहिँ खुट्टा हातको उपचारको क्रमको लागि हो। धेरै थोरै रकमहरू त जुट्ने क्रमहरू जारी नै छ। उहाँलाई यति पैसाले पुगिरहेको छैन। दिन प्रतिदिन यसै गरेर धेरै थोरै साथ सहयोग, आर्थिक रूपले सहयोग गरिदिनुहोस् र बिस्तारै बिस्तारै अझै पनि कतिपय मान्छेहरूलाई त थाहा पनि छैन होला, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोगी मन भएका हाम्रो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो भिडियो सेयर गरेर भए पनि संसारसम्म पुर्याएर धेरै थोरै रकम जुटाइदिनको लागि सम्पूर्णलाई आग्रह गर्दै हामी यस्ता यस्ता कामहरू दिन प्रतिदिन अझै सहयोगी भावनाहरू भएको ठाउँमा पुग्नेछौँ र सहयोगहरू जुटाउने पनि तयारमा छँदै नै छौँ। दर्शकवृन्द, हामीले बुद्धिमान भाइको अब दिन प्रतिदिन जुन आर्थिक सहयोगहरू भइरहेको छ, यी कुराहरूलाई हामी कार्यक्रमको पनि अहिले अन्तिम अन्तिमतिर छौँ। सहयोगहरू आउने क्रमहरू जारी नै छ। पक्कै पनि हामी तपाईँहरूलाई सहयोग गर्ने इच्छुक महानुभावहरूले हामी तलको उहाँको ब्याङ्क एकाउन्ट र उहाँको नम्बर पनि राखिदिने कोसिसमा छौँ र छुट्टै तरिकाले अहिले बुद्धिमान बचाउ अभियान, बुद्धिमानलाई सहयोग अभियान भनेर उहाँहरूले पनि एउटा छुट्टै समूह पनि खडा गरिसक्नु भएको छ। त्यो हामी सबै डिटेलमा राखिदिनेछौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो बुद्धिमान र बुद्धिमान भाइको श्रीमती, त्यसको लागि हामी कुराकानी गर्न गएको छौँ।
म भन्न चाहन्छु अनि मेरो श्रीमानको लागि यसरी नै सहयोग गर्नुभएको छ अनि अब हामीलाई रकमहरू पनि पुगेको छैन, यसरी अझै पनि सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। अझै पनि अब मोबाइल नम्बर पनि दिन चाहन्छु अनि 98 22 अनि 41 55 27 यतैमा कल गर्न पनि सक्नुहुन्छ। अब यहाँ मिडियाहरूलाई पनि अब कल गरेर अब रकमहरू अब कसैले अब पठाउन यताउति सहयोग गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
भाइले चाहिँ के भन्न चाहनुहुन्छ बुद्धिमानजीले?
हजुर, अब मलाई चाहिँ अब रकम त यताउता अब सहयोग जुट्दैछ, जुट्न त अब त्यति अब मलाई त खाँचो त अब धेरैको खाँचो छ। अब मलाई त अब 1 करोडकोसम्म खाँचो छ। अब मलाई त त्यति 15-16 लाख त जुटिसकेको छ। त्यो 15-16 लाखले त्यति अलि हुने कुरा भएन। मलाई खाँचो धेरै छ। अब त्यही पनि अब हेर्नुहुन्छ धेरैले, अब मलाई माया गर्नुहुन्छ दाजुभाइ दिदीबहिनी धेरैले माया गर्नुभएको छ। अनि हामी जुटाउँदैछौँ भन्नुहुन्छ, सहयोग पनि जुट्दैछ। अनि त्यही पनि अब दाजुभाइ दिदीबहिनी देश विदेशबाट फोन गर्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरूले उहाँहरूले। अनि यताउता अब हामीले जुटाउँछौँ भाइ, अनि यताउता गर्छौँ, अनि के मान्नुहुन्छ अब जो हुने भयो भन्नुहुन्छ। अब त्यही पनि अब एउटा हौसला बढाउनुहुन्छ उहाँहरूले। अब उहाँहरूलाई म अब हृदयदेखि धन्यवाद दिन चाहन्छु। अझै देश विदेश जति हुनुहुन्छ दाजुभाइहरूले उहाँहरूले अब कतिले सहयोग गरिसक्नु भएको छ, कतिले अझ गर्दै हुनुहुन्छ अझ उहाँहरूले अझ उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि चाँडोभन्दा चाँडो हाम्रो बुद्धिमान भाइको पनि खुट्टा र हातको जुन कृत्रिम खुट्टा र हातको पनि व्यवस्था गर्ने तयारीमा छौँ। तपाईँहरूको साथ सहयोग यदि पक्कै पनि मिल्यो भनेदेखि हाम्रो बुद्धिमान भाइको पनि चाँडै अनुहारमा उज्यालो आउनेछ। पक्कै पनि त्यो झुप्रोमा भए पनि अहिलेसम्म बत्ती बलेको छैन, त्यहाँनिर आगो बलेको छैन, त्यो झुप्रोमा त्यो बत्ती नबलेको ठाउँमा चाहिँ पक्कै पनि दियो बाल्ने काम चाहिँ हाम्रो नेपाली दाजुभाइहरूबाट हुन्छ, हाम्रो नेपाली दिदीबहिनीहरूबाट हुन्छ। पक्कै पनि हजुरहरू ठुलो आत्मग्लानीको साथ तपाईँहरूले जुन सहयोग गरिरहनु भएको छ, म लोकेन्द्र राउत पनि एकदम हृदयदेखिबाट पनि तपाईँहरूलाई दसौँला जोडेर नमस्कार गर्दै दिन प्रतिदिन यस्ता सहयोगहरू तपाईँहरू सामु ल्याएर चाहिँ हामी प्रस्तुत गर्ने तयारीमा छौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ, हामीबाट गल्ती भुलहरू भएदेखि माफी माग्दै सहयोगी हातहरू दिन प्रतिदिन बढाइदिनु होला, तपाईँहरूले हल्लाहरू गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला भन्दै म पनि अब यस कार्यक्रमबाट र भोलिको उज्जवल भविष्यको बुद्धिमानजीको परिवारको उज्जवल भविष्यको कामना गर्दै म पनि बिदा हुन्छु। हस्, नमस्कार।